नमस्कार, म ओमबिक्रम नेम्वाङ, फक्तालुङ एजुकेसन फाउन्डेसन कनकाई–७ स्थित फक्तालुङ एजुकेसन फाउन्डेसनको चाहिँ फाउन्डर प्रिन्सिपलको रूपमा कार्यरत रहेको छु। यस फक्तालुङ एजुकेसन फाउन्डेसन 2066 साल वैशाख 2 गते स्थापना भएको हो र यसको सञ्चालकको रूपमा शान्तिमाया सामेखाम लिम्बू र ओमबिक्रम नेम्वाङ म आफै दुईजना चाहिँ संस्थापकको रूपमा रहेका छौँ। 2066 सालमा स्कुल स्थापना हुँदाखेरि 90 जना विद्यार्थीबाट स्थापना भएको यो विद्यालय अहिले हाल 450 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् र पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुने यस विद्यालयले 2020 र 23 को चाहिँ आइएसए इन्टरनेसनल स्कुल अवार्ड समेत प्राप्त गर्न सफल भएको छ र यस विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न खालका प्लेटफर्महरू जस्तै SQC, Student Quality Circle, Scout, Scrabble Club जस्ता विभिन्न प्लेटफर्म्सहरू पनि विद्यालयले चाहिँ विद्यार्थीहरूलाई प्रदान गरिरहेको छ। यस क्रममा स्टुडेन्ट क्वालिटी सर्कल मार्फत विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि सहभागी भएर मेडल ट्रफीहरू चाहिँ प्राप्त गर्न सकेको छ। र यो पूर्ण रूपमा अहिले यो विद्यालयको नारै छ, "Education is a child center process", यानि कि यो विद्यार्थी केन्द्रित शिक्षा नै चाहिँ यो विद्यालयको मुख्य उद्देश्य रहेको छ। विद्यालयको मुख्य चाहिँ उद्देश्य चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी मैत्री वातावरणमा चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने हेतुले चाहिँ अगाडि बढिरहेको हुँदाखेरि हामीले अहिलेको प्रोग्रेसिभ एजुकेसन्स होइन, अब पहिलेको पुरानो परम्परागत शिक्षा प्रणालीलाई चाहिँ अलिकति फेर्नुपर्छ, यसलाई चाहिँ बदल्नुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न गतिविधिहरूमा हाम्रो विद्यार्थीलाई सक्रिय रूपमा चाहिँ सहभागी गराउँदै आइरहेका छौँ। यस क्रममा हाम्रो प्रत्येक बिहिबार विद्यालयले बुक फ्री डेको रूपमा चाहिँ विभिन्न गतिविधिहरू विद्यार्थीहरूलाई चाहिँ सहभागी गराइरहेको छ। त्यसमा हाम्रो व्यवहारिक शिक्षा अन्तर्गत नानीहरूलाई कसरी चाहिँ सब्जीहरू, सागसब्जीहरू फलाइन्छ, अन्नबालीहरू चाहिँ रोपिन्छ भन्ने चाहिँ हामीले त्यो क्रियाकलापमा हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ सहभागी गराइराखेका छौँ। अनि उनीहरूले चाहिँ घरमा उपयोगी सामग्रीहरू कसरी चाहिँ बढाउन सकिन्छ भनेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ अब अलिकति जाने बुझेकाहरूलाई चाहिँ ल्याएर उहाँलाई तालिम दिने, जस्तै टपरी कसरी बुन्ने, बातीहरू कसरी बुन्ने लगायत विभिन्न हस्तकला, सिपमूलक शिक्षाहरू चाहिँ, ज्ञानहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। त्यस अन्तर्गत हाम्रो विद्यार्थीहरूले चाहिँ निर्माण गरेका सामग्रीहरूलाई चाहिँ हामीले सङ्कलन गरेर यहीँ फागुन 7 गते हाम्रो 15औँ वार्षिक उत्सव समारोहमा चाहिँ हामीले एउटा स्कुलले फक्तालुङ महोत्सव आयोजना गर्यो। त्यसमा हाम्रो विद्यार्थीले नै निर्माण गरेका विभिन्न सामग्रीहरूलाई चाहिँ प्रदर्शनी लगायत बिक्री वितरणहरू पनि भएका थिए, जस अन्तर्गत 1 लाखभन्दा बढीका सामग्रीहरू चाहिँ विद्यार्थीहरूले चाहिँ हाम्रो बिक्री गर्न सफल भएका छन्। यसले चाहिँ विद्यार्थीहरूले चाहिँ अब इन्टरप्रेनरसिप, कसरी चाहिँ व्यावसायिक बन्ने सिप पनि उनीहरूले चाहिँ त्यसमार्फत चाहिँ सिक्न सकेका छन्। फक्तालुङ महोत्सव 2081 हामीले यसरी सम्पन्न गरेका छौँ र आगामी वर्षहरूमा पनि यसलाई चाहिँ निरन्तरता दिँदै लाने भन्ने हाम्रो उद्देश्य रहेको छ। र फक्तालुङ एजुकेसनले यो निकट भविष्यमा हामीले कक्षा 11 12को लाई पनि अगाडि बढाउने र हामीले चाहिँ काठमाडौँ युनिभर्सिटी केयुसँग चाहिँ कोलाबोरेसन गरेर हामीले यो 2081बाट कुनै एउटा लक्षित कक्षाहरूमा चाहिँ हामीले स्टिम बेस्ड पेडागोजीमा चाहिँ शिक्षण प्रणालीहरू चाहिँ अगाडि सार्ने भन्ने पनि लक्ष्य रहेको छ।